नारी भनेर नेपालको 77वटा जिल्लामा रहेका बालिकाहरूलाई बलात्कारको शिकार हुन पुग्दा न्याय दिलाउने व्यक्तिले देशमा यस्तो आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गर्ने, लुकेका तथ्यहरू खोतल्ने पत्रकारमाथि साथ र समर्थन गर्ने व्यक्ति बलात्कारी हुन् भनेर जसरी उहाँले टीका टिप्पणी गर्नुभयो त्यो एकदम गलतको रूपमा लिन्छु म। बारेमा नकारात्मक कुरा मनमा आए दबाउने भन्दा पनि भाद्र 2 गते कार्यक्रममा उहाँसँग नै समावेश भएर मैले भाद्र 2 गतेको बलात्कारीलाई फाँसी दिएँ। निर्मला,
तपाईँलाई झुट बोल्न कतिको आउँछ?
म झुट बोल्दिनँ।
ल, झुट बोल्नुहुन्न भने रवि लामिछानेलाई समर्थन गर्नेहरू बलात्कारी हुन् अथवा घरमा गएर स्वास्नी पिट्नेहरू हुन् भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो।
हजुर
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ हामीलाई यति बेला विभिन्न युट्युब च्यानलहरूबाट हेर्दै हुनुहुन्छ र आज हामी छौँ सम्भवतः नेपालकै कान्छो पत्रकार हामीसँग हुनुहुन्छ। योभन्दा अगाडि सुजन आचार्यजी हुनुहुन्थ्यो, नेपालको कान्छो पत्रकारको रूपमा विभिन्न मिडियाहरूमा छाइरहनु भएको थियो र आज हामीसँग हुने पत्रकार चाहिँ 17 वर्षको हुनुहुन्छ। आज हामी उहाँको केही व्यक्तिगत जिन्दगी र केही पत्रकारिताको विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँ को हुनुहुन्छ र के हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने विषयमा उहाँसँगै परिचय मागौँ र कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आफ्नो परिचय दिनुहोस् न पहिला।
मेरो नाम सुरेश तिमल्सिना, घर चाहिँ उता सिन्धुपाल्चोक हो।
हजुर,
सिन्धुपाल्चोकबाट नै कक्षा 10 सम्म पत्रकारिता गरिरहेको थिएँ र अहिले यता काठमाडौँबाट पत्रकारिता गरिरहेको छु।
मैले कान्छो पत्रकार सुजन आचार्यजी भन्दा पनि भने ठिकै हो अथवा के हो? यो विषय के भन्न चाहनुहुन्छ?
होइन, मैले पत्रकारिता गरेको करिब म ग्रामीण क्षेत्रमा जन्म लिएको कारणले गर्दा सामाजिक सञ्जालबाट अलि टाढा थिएँ। ग्रामीण क्षेत्रमा सामाजिक सञ्जालसँग सहज तरिकाले म जोडिन सकिनँ। जसरी अहिलेको समय भनेको चाहिँ जो व्यक्ति सामाजिक सञ्जालमा अलि जोडिन सक्छ त्यो व्यक्ति नै मिडियामा छाउने हो। त्यसैले म सामाजिक सञ्जालमा जोडिन नसके पनि मैले 13-14 वर्षको उमेरदेखि सुरु गरेको पत्रकारिताको प्रमाण चाहिँ मसँग अझै पनि सुरक्षित नै छ।
कान्छो पत्रकार भनिरहँदा तपाईँको मन खुसी छ अथवा नभने हुन्थ्यो भन्ने?
होइन, मलाई कान्छो पत्रकार भनेर मैले आफैले दाबी गर्न खोजेको छैन। म चाहिँ एउटा असल पत्रकार बन्न चाहन्छु।
त्यो पत्रकार बन्नका लागि त त्यसका विभिन्न मापदण्डहरू हुन्छन्। के के गरिरहनु भएको छ, कुन मिडियामा हुनुहुन्छ अहिले तपाईँ?
अहिले उता सिन्धुपाल्चोकबाट प्रकाशित हुने लोकप्रिय समाचारमा समाचार पनि लेखिरहेको छु। विभिन्न लुकेका तथ्यहरूलाई खोतल्ने प्रयासका साथ विभिन्न न्युजहरू तयार गरिरहेको छु। खासै भन्नुपर्दा सबै चिजको लागि चाहिँ त्यो व्यक्तिले गरेको काम र कारबाहीबाट नै त्यो व्यक्तिको परिचय बन्ने हो। त्यो व्यक्तिले आफ्नो परिचय आफै बनाउने होइन कि ती व्यक्तिले गरेको कामबाट अरूले त्यो व्यक्तिलाई परिचय दिने हो।
पत्रकार भनेको समाज सुधारको, देश विकासको लागि एउटा संवाहक पनि हो, खम्बा पनि हो। तपाईँले त्यसमा टेवा पुर्याउनु भएको छ, इँटा हाल्ने काम गर्नुभएको छ अथवा पत्रकारिता नामका लागि मात्रै गर्दै हुनुहुन्छ?
खासमा पत्रकार भनेको विश्वमा दिनदिनै हुने घटनाहरूलाई शब्द, ध्वनि र आवाजको माध्यमबाट ती सूचनाहरू चाहिँ आम जनता समुदाय समक्ष त्यो सूचना आदान प्रदान गर्ने व्यक्ति
सूचना सम्प्रेषण गर्ने मात्रै पत्रकारिताको धर्मभित्र पर्छ?
होइन। लुकेका तथ्यहरू खोतल्ने प्रयास, आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गर्नु, स्वतन्त्रपूर्वक काम गर्नु नै पत्रकारिताको मुख्य गुणहरू हो।
सुजनजीलाई चिन्नुहुन्छ तपाईँ? कान्छो पत्रकार भनिरहिएको थियो।
उहाँलाई राम्रैसँग चिन्छु।
यो अन्तर्वार्तापछि लाग्छ विभिन्न टाइटलहरूमा र थम्बनेलहरूमा पनि जान्छ सुजन भन्दा पनि कान्छो पत्रकार भनेर। त्यो गइरहँदाखेरि तपाईँलाई के महसुस हुनेछ? तपाईँलाई जिम्मेवारी थपिनेछ अथवा ठिकै यो लोकप्रिय हुने भयो भन्ने लाग्नेछ?
होइन, मलाई यो कान्छो पत्रकार भनेर भनिरहँदा म आफूमा एउटा खुसीको गर्व भन्दा पनि आफूमा थप जिम्मेवारी थपिएर चाहिँ अझ पत्रकारिताको यात्रालाई अझ अगाडि बनाउनु पर्नेछ भन्ने चाहिँ सोच्छु।
समाजमा गरेका केही राम्रा कामहरू उदाहरण छन्?
हामीले सिन्धुपाल्चोक जिल्लाको बारबिसे बजारलाई फोहोर मैला मुक्त क्षेत्र घोषणा गर्नको लागि त्यहाँ विभिन्न सरसफाइ कार्यक्रम पनि गरिरहेका छौँ। त्यसलाई निरन्तरता दिनको लागि हामीले बारबिसे नगरपालिकाका मेयर निमपुञ्ज शेर्पा, उपमेयर सुशीला पाखरिन जस्ता व्यक्तिहरूलाई झाडु लिएर सडकमा उतारिसकेका छौँ। हामीले झाडु लिएर सडकमा उतार्नुभन्दा पनि त्यो कार्यक्रमबाट
त्यो त केपी खनालजीले पनि गर्दै हुनुहुन्छ।
हामीले चाहिँ एउटा बारबिसे बजारलाई, बारबिसे नगरपालिकालाई, मुख्यतः बारबिसे नगरपालिकालाई नै फोहोर मैला मुक्त क्षेत्र घोषणा गरेर बारबिसे बजारलाई सफा र सुन्दर बनाउनको लागि त्यो कार्यक्रम जारी गरिरहेका छौँ।
कहिले गर्नुभयो काम?
हामीले 2-3 वटा चरणको कार्यक्रम गरिरहेका छौँ र म यता काठमाडौँमा बसोबास गर्ने भएकाले समय समयमा बारबिसे सिन्धुपाल्चोक जाँदा त्यहाँ कार्यक्रम पनि गरिरहेको छु र म नहुँदा पनि त्यहाँका नगरपालिकाका सम्पूर्ण व्यक्तिहरूले चाहिँ त्यहाँ कार्यक्रम गरिराख्नु भएको छ।
त्यो गर्नुपर्छ भनेर तपाईँको मनबाट आयो कि केपी खनालबाट प्रभावित हो? कान्छो मान्छेले गर्यो भने त छिट्टै लाइटमा आइदो रहेछ भन्ने।
त्यो कुनै खासै मिडियातिर आएर चर्चा बटुल्ने छैन कि आफ्नो स्थानमा भएका समस्याहरूलाई समाधान गर्नु भनेको हामी सबैको कर्तव्य हो।
कसरी सिक्नुभयो पत्रकारिता?
पत्रकारिताको मुख्य प्रेरणाको स्रोतको रूपमा चाहिँ म करिब 8-9 कक्षामा पढ्दाखेरि म रवि दाईलाई भन्दा पनि पहिला चाहिँ जय स्वाभिमान र पावर न्युज चलाउने हाम्रो प्रेम बानिया दाईलाई चिन्थेँ। प्रेम बानिया दाई सिन्धुपाल्चोकमा नै जन्म लिनुभएको कारणले गर्दा उहाँकै कार्यक्रम जय स्वाभिमानबाट मैले धेरै प्रेरणा सिकेको छु।
केबाट प्रभावित हुनुभयो खास? उहाँ त टिभीबाट बोलिरहनुहुन्थ्यो समाज सुधारको लागि, तपाईँले भने जस्तै सम्प्रेषण चाहिँ गर्नुभयो, तर प्रत्यक्ष काम चाहिँ देखिएको थिएन नि।
यस्तो हजुर
कतिपयले रविले झैँ गर्नुपर्छ, रविलाई सघाउ भनिरहेका छन् होइन, तर बोलेर मात्र त नहुँदो रहेछ नि, मान्छेले पत्याउँदा रहन्छन्।
हजुर,
खासै पत्रकारको धर्म त्यति पनि होइन कि जस्तो बनाइदिए, के भन्नुहुन्छ त्यसलाई?
देशमा रवि लामिछाने जस्ता व्यक्ति पत्रकार चाहिँ अझ नेपाल आमाले धेरै जन्माउनुपर्छ। केही पत्रकारहरूले चाहिँ समाजमा भएका घटनाहरूलाई एउटा उचित स्थानमा ल्याएर सार्वजनिक गर्छन् भने केही पत्रकारहरूले ती घटनाहरूलाई सार्वजनिक गरेर त्यसमा न्याय दिलाउने काम गर्दछन्। यो दुईटा फरक कुरा हो। एउटा व्यक्तिले घटना ल्याउँछ, त्यो व्यक्ति घटना ल्याउँदै सीमित भएर त्यो विलिन हुन्छ भने अर्को व्यक्तिले घटनामा अझ मलम लगाउने प्रयास गर्छ।
सुजन आचार्यतिर फर्किन्छु म। तपाईँको साथी भन्नुभयो कि
हाम्रो केही समय अगाडिसम्म सम्बन्ध ठिकै थियो, हाम्रो भेटघाट भइरहेको थियो।
अहिले सम्बन्ध छैन?
अहिले पनि सम्बन्ध त छ, तर पहिलाको भन्दा केही मात्रामा अलि कम छ।
उहाँले गिनिज बुकमा नाम लेखाउँदै हुनुहुन्छ, धेरै बेरसम्म धेरै समयसम्म बोलिराखेर टकसो चलाएर, रवि लामिछानेलाई भन्दा पनि उछिनेर उहाँको टकसो भन्दा पनि अझ लामो चलाएर गिनिज बुकमा नाम लेखाउँछु भनेर लागिरहनु भयो, तर उहाँको आउटपुट चाहिँ केही देखिया छैन अहिलेसम्म।
हजुर,
के भन्नुहुन्छ उहाँलाई तपाईँको साथी भएको हैसियतले?
खासै भन्नुपर्दा सबै कुराको लागि गिनिज बुकमा नाम राख्नुपर्छ भन्ने छैन। गौतम बुद्धको जन्म नेपालको कपिलवस्तुमा भएको हो।
तर राख्नु नराम्रो त होइन होला नि फेरि।
त्यो म भन्दैछु, गौतम बुद्धको जन्म नेपालको कपिलवस्तुमा भएको हो, सगरमाथा नेपालमा नै पर्छ। त्यसैले सम्पूर्ण कुराको लागि गिनिज बुकमा नाम राख्नै पर्छ भन्ने आवश्यक छैन। तर यो भनिरहँदा रवि लामिछानेको विरोध गर्दैछ यो भनेर नसोच्नुहोस् कि रवि लामिछाने जस्ता व्यक्ति चाहिँ नेपालमा अझ सयौँ जन्मनु पर्दछ। त्यसैले जसले गिनिज बुकमा नाम राख्दै हुनुहुन्छ र जसले राख्नुभयो ती व्यक्तिहरू एकदम महान व्यक्तिहरूको रूपमा लिन्छु म।
भनेपछि सुजन आचार्यलाई तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ, उहाँले पनि रेकर्ड तोड्ने अथवा नतोड्ने गिनिज बुकमा नाम लेखाउनुपर्छ भन्ने तपाईँको मान्यता हो?
उहाँले अब राख्नु होला वा नराख्नु होला उहाँको व्यक्तिगत कुरा हो, तर खासै उहाँको अब के हुन्छ, उहाँले धेरै पटक भनिसक्नुभयो अब राख्छु राख्छु भनेर धेरै मिति पनि सरिरहेको होला।
तपाईँलाई के लाग्छ, राख्नुहुन्छ?
उहाँ के समस्या होला उहाँलाई नै अवगत होला त्यो कुरा मात्र। गिनिज बुकमा नाम राख्नु ठुलो कुरा होइन कि गिनिज बुकमा नाम राखिसकेपछि त्यो व्यक्तिले समाजमा कस्तो प्रभाव परिरहेको छ, कस्तो समस्यालाई समाधान गरिरहेको छ भन्ने कुरामा भर पर्छ।
भनेपछि उहाँले राख्छु राख्छु भन्नुहुन्छ, काम चाहिँ गर्नुहुन्न, भनेपछि बोल्ने मात्रै हो, हावा बोलिरहनु भएको छ सुजन आचार्य भन्ने तपाईँको भनाइ हो?
हावा भन्दा पनि उहाँले आफूले भनेको वचन पुरा
तपाईँ साथी भएको हिसाबले नजिकबाट चिन्नुहुन्छ नि त, जति हामीले चिन्छौँ उहाँलाई।
नजिकैबाट चिन्छु। उहाँले भन्नुभएको कुरा चाहिँ केही व्यक्तिले आफूले गर्नुभन्दा अगाडि त्यो कुरा मैले पुरा गर्न सक्छु कि सक्दिनँ भनेर सोच्नु आवश्यक छ। अब म एक्कासी
उहाँको लागि सुझाव अथवा के भन्नुहुन्छ?
म धेरै व्यक्तिलाई, त्यो व्यक्ति प्रत्यक्ष व्यक्तिलाई भन्दा पनि त्यस्ता काम गर्ने व्यक्तिहरूलाई एउटा सुझाव दिन सक्छु कि आफूले जे गर्न सकिन्छ त्यो मात्र बाचा बोल्ने हो भने हामी पक्कै पनि सफल हुन्छौँ।
तपाईँ त साथी हो, उहाँले सक्नुहुन्न गिनिज बुकमा नाम लेखाउन।
उहाँले केही समय अघि वेस्ट नेपालमा मैले उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ, केही महिनापछि हुन्छ भन्नुभएको थियो।
तपाईँसँग के भन्नुभएको छ, के कारणले रोकियो भन्ने कुरा?
उहाँसँग मेरो खासै कुराकानी नभएको अलि 3-4 महिना भयो होला।
सम्बन्ध बिग्रिएको त होइन?
सम्बन्ध बिग्रिएको होइन, उहाँले पहिला पहिला चाहिँ राम्रै थियो, पछि अहिले उहाँ पनि व्यस्त हुनुभयो, म पनि अलि व्यस्त नै भयो। अहिले अध्ययनको क्रममा नै म अलि व्यस्त छु।
रवि लामिछाने र प्रेम बानियालाई रोज्नु पर्यो भने तपाईँले कसलाई रोज्नुहुन्छ?
म
तपाईँको गाउँकै जिल्लाकै भन्नुभयो प्रेम बानिया,
खासमा मैले रवि लामिछाने दाईलाई चिनेको भनेको आज एक वर्ष पुरा भयो होला। हिजो मैले हिजोभन्दा एक वर्ष अगाडि पहिलोपटक रवि दाईसँग पानी पोखरी स्थित उहाँकै कार्यालयमा गएर भेटेको थिएँ। त्योभन्दा अगाडि मैले रवि दाईलाई चिनेको पनि थिइनँ, तर मैले 8-9 कक्षामा पढ्दाखेरि जसरी जय स्वाभिमान कार्यक्रम चलाउँदा प्रेम बानिया दाईले बोल्नुभएको शब्दलाई मैले टिपोट गरेर मैले विद्यालयमा हुने वाद विवाद, वक्तृत्व कला, समाचार वाचन जस्ता कार्यक्रममा पनि उहाँकै प्रेरणाबाट म प्रथम हुने गर्दथेँ।
कसलाई? भनेपछि तपाईँ प्रथम भएका हैसियतले प्रेम बानियालाई रोज्दै हुनुहुन्छ।
प्रथम भएको हैसियतले भन्दा पनि उहाँको शब्द र उहाँको बुझाइबाट मैले सिकेको प्रेरणाको रूपमा चाहिँ म प्रेम बानिया दाईलाई रोज्छु।
जे होस् रोज्नु पर्यो भने प्रेम बानिया रोज्नु।
म
ए भनेपछि बोल्ने मान्छेलाई रोज्नुहुन्छ, गर्ने मान्छेलाई रोज्नुहुन्न भनेर दर्शकहरूले भन्नुभयो भने, मैले भन्दै छैन, भन्नुभयो भने के हुन्छ?
भन्नुभयो भन्दा पनि प्रेम बानिया दाईले पनि त धेरै लुकेका तथ्यहरू खोतलेर उहाँले पनि पीडितको घाउमा मलम लगाउने प्रयास त गर्नुभएको छ नि। अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँ पनि केही समयपछि
किन जानुभयो अमेरिका? नेपालमै केही गर्न सकिन्न थियो?
नेपाल
आटो खाएर देश जनताका लागि के गर्न सकिन्न थियो?
अवश्य नेपालमा पनि केही गर्न सकिन्छ, नेपालमा पनि विभिन्न सेवा सुविधाहरू छ, तर केही व्यक्तिहरू के
अनि नेपालमा नगरेर आफ्नो आर्थिक लाभको लागि अथवा परिवारको लागि सम्पत्ति कमाउनका लागि अथवा अन्य अध्ययनको लागि उहाँ जानुभयो, नेपाल छोडेर जानुभयो भने नेपाल छोडेर विदेशी नै पत्रकारलाई तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ कि नेपालमा बसेर विभिन्न हस्पिटलहरू बनाइरहेको छ, बेचिएका चेलीलाई उद्धार गरिरहेको छ, बलात्कार हुनबाट बचाइरहेको छ, दुखीको मलाम बनेको छ, त्यो पत्रकारलाई रोज्दै हुनुहुन्न तपाईँ?
होइन,
तपाईँ पनि पछि अमेरिका जानुहुन्छ अथवा कुनै देश।
मैले प्रेरणाको स्रोतको रूपमा चाहिँ प्रेम बानिया दाईलाई लिएको हुँ। अहिले म रवि दाईलाई नै सम्मान गर्न चाहन्छु। उहाँले चाहिँ एउटा
मैले रोजाएको मात्रै तपाईँलाई, तपाईँको रोजाइको हुन्छ भनेर।
मैले प्रेम बानियालाई नै म रोज्न चाहन्छु, तर प्रेम बानिया दाई अहिले अमेरिकामा भए पनि उहाँसँग मेरो समय समयमा कुरा हुन्छ। उहाँ पनि अब केही समयपछि नेपाल आउनुहुन्छ या हुन्न उहाँकै आधारमा भर पर्ने कुरा हो। तर रवि लामिछाने दाईले अहिले जसरी सुधार गृहमा रहेका र विदेशमा बेचिएका ती व्यक्तिहरूलाई न्याय दिलाउनु भएको छ, ती पत्रकारलाई पनि हामी सबैले सम्मान गर्न जरुरी देखिन्छ।
प्रेम बानियाको नराम्रो पक्ष के हो
प्रेम बानिया दाईको नराम्रो पछि मैले सानो उमेरमा उहाँसँग 8-9 कक्षामा पढ्दा उहाँको प्रेरणा सिकेँ। त्यसपछि मैले उहाँसँग अलिक परिपक्व भएपछि उहाँको गुणहरू केलाउनै सकिनँ। उहाँ अमेरिका जानुभयो, त्यसैले उहाँको नराम्रो पक्ष मलाई थाहा नै छैन।
भनेपछि तपाईँले भजन गाउँदै त हुनुहुन्न उहाँको?
होइन, त्यस्तो होइन, उहाँबाट सिकेको प्रेरणालाई नै मैले यहाँ प्रस्तुत गरेको त।
अन्धभक्त भन्ने चलन हुन्छ नि, राम्रो भनेपछि राम्रो राम्रो, उसले चाहे नराम्रै काम गरोस्।
म अलि अपरिपक्व बेलामा
मैले प्रेम बानियाले नराम्रो काम गर्नुभयो भन्दै छैन कि कुनै नराम्रो काम थियो भने पनि तपाईँले नजिकबाट निहालेको त्यो भन्न चाहनुहुन्न कि उहाँका राम्रा काम मात्र भन्दै हुनुहुन्छ तपाईँ?
उहाँको नराम्रो काम भनेको मैले उहाँसँग प्रत्यक्ष रूपमा सहकार्य गरेर कुनै काम पनि गरेको छैन। होला कुनै व्यक्तिबाट कुनै गल्ती हुन्छ जीवनमा, त्यो गल्तीबाट नै त्यो व्यक्तिले प्रेरणा सिक्ने हो। व्यक्तिको व्यक्तिगत कुरामा भन्दा पनि त्यो व्यक्तिले अहिलेको वर्तमान समयमा चाहिँ के कस्तो असर समाजमा गरिरहेको छ भन्ने कुरामा हामीले चिन्तित गर्ने हो।
केही त व्यक्तिगत कुराहरूले पनि समाजलाई प्रत्यक्ष असर पार्न सक्छ नि। तपाईँ मानव पत्रकार हो, तपाईँ जाँड खाएर हल्लिएर हिँड्नुभयो भने तपाईँको समाजलाई असर गर्छ कि गर्दैन?
पक्कै पनि गर्छ। त्यो व्यक्तिगत जिन्दगी भन्दा पनि व्यक्तिगत जिन्दगीमा पनि त्यो व्यक्तिले केही नकारात्मक कार्य गर्दछ, तर त्यो व्यक्तिले त्यसलाई सुधार्दै जाने हो भने त्यो व्यक्ति पनि असल बन्न सक्छ नि त।
जाँड खाने तपाईँको व्यक्तिगत जिन्दगी हो कि होइन? रवि लामिछानेको पछिल्लो बिहेबारे के भन्न चाहनुहुन्छ?
रवि लामिछाने दाईको म व्यक्तिगत कुराभित्र प्रवेश गर्न चाहदिनँ।
तपाईँलाई लागेको, तपाईँले पनि व्यक्ति भएर बोल्दाखेरि, अहिले पत्रकार छोड्नुहोस् एकछिन, तपाईँ व्यक्ति भएर बोल्दा
रवि दाईले वास्तवमा बिहेको कुरालाई पनि राम्रै पक्षमा, केही व्यक्तिले राम्रो पक्षमा लिए, केही व्यक्तिले नराम्रो पक्षमा लिए।
तपाईँले के लिनुभयो?
म चाहिँ ठिकै गरेँ भन्न चाहन्छु, किनकि उहाँ व्यक्तिको उहाँको मात्र भन्दा पनि दुवै पक्षको गल्ती होला, दुवै पक्ष मिलेर नै उहाँहरूको बिछोड भयो होला।
ए भनेपछि चाहे तेस्रो चाहे चौथो रवि लामिछानेले बिहे गर्नुभयो, त्यो राम्रो गर्नुभयो, गुड गर्नुभयो, त्यही गर्नुपर्छ भन्ने तपाईँको मान्यता हो?
होइन, कुनै व्यक्तिलाई सम्बन्ध विच्छेद गराउँदै छोड्दै हिँड्नु भनेको चाहिँ
म रवि लामिछानेको विरुद्ध बोल्दै छैन। दर्शकहरूले यो भनिरहँदाखेरि कमेन्टमा कति गाली गर्नुहुन्छ, यस्तो पत्रकार पनि हुन्छ रविको विरुद्ध बोल्ने पनि भनिरहनुहुन्छ। कृपया यो कुरालाई मैले उहाँलाई राख्न खोज्दैछु र उहाँलाई बुझाउन खोज्दैछु र उहाँको भ्यू बुझ्न खोज्दैछु, बुझेर मात्र कमेन्ट गरिदिनु होला, यो पनि अनुरोध गर्छु। र भन्नुहोस् अब,
मैले पनि रवि दाईसँगको परिचयसँग जोडेर म चाहिँ चर्चामा आउन खोजेँ भनेर नसोच्नु होला। रवि दाईले दुवै पक्षसँग उहाँहरूको मिल्ती भएर न त सम्बन्ध विच्छेद भयो, दुवै पक्षहरूसँग मिल्ती नभएर सम्बन्ध विच्छेद भएको भए उहाँको कुनै अदालत
ए छोरी मान्छेहरू सम्बन्ध विच्छेद भयो भने पनि कठै बरा मेरो कर्म भन्दै एक्लै एक्लो जीवन बिताउनु पर्ने, छोरा मान्छे चाहिँ तिनटै बिहे गर्नुपर्छ भन्ने कहाँ छ?
उहाँले पनि गर्नु होला नि त। अब त्यो व्यक्तिले दुवै पक्षको मिल्ती भएर न त बिछोड भयो। रवि दाईले अहिले कुनै अदालतमा न मुद्दा परेको छ न केही परेको छ, त्यसैले हामीले व्यक्तिगत कुराभित्र प्रवेश किन गर्ने?
केपी ओलीजीलाई पनि, केपी ओली भन्न आएछ, केपी खनालजीलाई पनि मैले यही प्रश्न गरेको थिएँ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो मन मिल्यो भने जे पनि गर्दा हुन्छ भनेर, होइन? उहाँ पनि रवि सरको सपोर्टमा।
दुवै पक्षको सकारात्मक सोच निस्क्यो भने पक्कै पनि सम्भव हुन्छ।
ए भनेपछि जे गर्नुभयो राम्रो गर्नुभयो भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
हजुर,
रविको विरुद्ध बोल्यो भने गाली खाइन्छ, डिसलाइक पाइन्छ भनेर त बोल्दै हुनुहुन्न नि तपाईँ।
होइन, रवि दाईको विरुद्धमा बोल्नु, उहाँले पनि नराम्रो काम गर्नुभयो भने उहाँको विरुद्धमा बोल्न अति नै आवश्यक छ नि। हामीले समाजमा सकारात्मक काम गर्ने र नकारात्मक काम गर्ने दुवै पक्षको व्यक्तिसँग हामीले कलम उठाउन आवश्यक छ।
रवि सरको राम्रो पक्ष तपाईँलाई मन छोएको, आहा त्यस्तै गर्न पाए हुन्थ्यो, के हो त्यो?
रवि दाईले पनि अहिले समाजमा गरिराख्नु भएको विभिन्न काम कर्तव्यबाट नै उहाँबाट नै धेरै प्रेरणा पनि सिकिरहेको छु। उहाँले प्रत्येक भेटमा मलाई विभिन्न ज्ञानहरू पनि दिइराख्नुहुन्छ।
त्यही नै तपाईँलाई भनेपछि चिनजान परिचय राम्रो छ।
परिचय आजभन्दा एक वर्ष जति अगाडिबाट हामी परिचय ठिकै छ, राम्रै छ, चिनजान भइरहेको छ।
के को सिलसिलामा भेट्नु भएको थियो?
मैले आजभन्दा एक वर्ष अगाडि चाहिँ एउटा पीडित व्यक्तिले मलाई सामाजिक सञ्जाल फेसबुकमा म्यासेज गर्नुभयो। त्यसपछि मैले अनि रवि दाईसँगको टेलिफोन, उहाँको अफिसको टेलिफोन नम्बर लिएर मैले कुराकानी गरेँ। उहाँले मलाई बोलाउनु भयो अनि भेटघाट भएको थियो।
कतिपय ज्योतिषहरूले र कतिपय दर्शकहरूले रवि लामिछानेलाई माया गरेर प्रधानमन्त्री बनाउनुपर्छ भन्नुभएको छ दर्शकहरूले, र ज्योतिषहरूले प्रधानमन्त्री भएरै छाड्छन् रवि लामिछाने भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ? भइदिए हुन्थ्यो अथवा हुनपर्छ, नभएकै ठिक छ, उहाँ पत्रकार हो, के भन्नुहुन्छ
खासै ज्योतिषहरूले भनेका सम्पूर्ण कुराहरू सफल हुन्छन्, केही कुरा विफल पनि हुन्छन्, असफल पनि हुन्छन्। त्यसैले रवि दाईले यसरी काम गर्दै जानुभयो भने जनताहरूले चुन्ने त हो, जनताहरूले सकारात्मक काम गर्ने व्यक्तिलाई साथ दिन्छन्, समर्थन गर्छन् भने त्यो व्यक्ति कुनै स्थानमा गएर उच्च पदमा जान पनि सक्छ, कुनै व्यक्ति गिरेर पनि जान सक्छ।
तपाईँ? उहाँ प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा हो या होइन?
फेरि प्रधानमन्त्री हुनु ठुलो कुरा होइन कि प्रधानमन्त्री भएर देशको जनताको सेवामा लाग्नु ठुलो कुरा हो।
काम त उहाँले गरेर देखाइरहनु भएको छ विभिन्न माध्यमबाट।
यसरी उहाँले काम गर्दै जानुभयो भने जनताको सेवा पाउनुभयो, सुविधा पाउनुभयो, जनताहरूले साथ र समर्थन गयो भने उहाँ बन्न पनि हुन्छ होला।
प्रधानमन्त्री हुनुपर्छ रवि लामिछाने, तपाईँको भनाइ प्रधानमन्त्री हुनुपर्छ रवि लामिछाने।
प्रधानमन्त्री हुनुपर्छ भन्दा पनि जनताले हामीले साथ दियौँ भने उहाँ बन्न सक्नुहुन्छ।
सक्न त सकिहाल्नुहुन्छ, साथ दियो भने त सबैले प्रधानमन्त्री हुनुपर्छ भनेर लाग्यो भने तपाईँले के भन्नुहुन्छ भन्ने कुरा मैले सोध्दैछु।
उहाँले यदि यसरी नै आफ्नो काम अगाडि बढाउँदै जानुभयो भने समाजमा रहेका विभिन्न काम विकृतिहरूलाई जरैबाट उखेल्दै जानुभयो भने हामी पनि साथ र समर्थन गर्छौँ त्यसमा।
प्रधानमन्त्रीको लागि तपाईँको पनि बलियो बहुमत अथवा तपाईँको मत छ, मनैदेखि उहाँलाई सपोर्ट गर्नुहुन्छ।
मैले फेरि रवि दाईको बारेमा उहाँको समर्थक साथ दिएर यो भनिरहेको छैन कि उहाँले यसरी नै निरन्तरता आफ्नो कार्यलाई दिनुभयो भने हामी पनि उहाँलाई साथ दिनुपर्दछ। जो व्यक्तिलाई हामीले साथ र समर्थन गर्छौँ त्यो व्यक्ति नै हामीबाट प्रेरणा सिकेर त अगाडि बढ्छ।
रमेश परसाईलाई चिन्नुहुन्छ तपाईँ?
मैले रमेश प्रसाईलाई प्रत्यक्ष रूपमा चिनजान भएको त छैन, तर उहाँको विभिन्न मैले इन्टरभ्यू पनि हेरिरहेको छु। उहाँले दिनुभएका उहाँको बोली र उहाँको वाक्यबाट नै म प्रभावित भइरहेको छु। उहाँको धेरै मिठास छ उहाँको वाक्यमा।
अरूलाई के भन्न चाहनुहुन्छ उहाँ जस्तै अन्यहरूलाई?
उहाँले अब जसरी आफू शारीरिक अपाङ्ग भएर पनि विभिन्न त्यस्ता तपाईँ पब्लिक स्पिकर सिजन 2 मा पनि उहाँ विजेता हुनुभयो। उहाँले कसरी केलाउनु भयो ती शब्दहरू जसमा चाहिँ एउटा आँखा नदेख्ने व्यक्तिले विभिन्न तथ्यहरूलाई जस्ताको जस्तै तथ्याङ्कहरूलाई केलाइरहेको छ, त्यो व्यक्ति भनेको चाहिँ एउटा सफल व्यक्ति हो, जसमा त्यो व्यक्तिलाई आलोचना गर्ने व्यक्ति पनि केही होलान्, केही प्रशंसा गर्ने पनि व्यक्ति होलान्, तर ती व्यक्तिले जसरी समाजमा गरिरहेका कार्य उहाँले गरिराख्नु भएको कामलाई चाहिँ म सम्मान गर्न चाहन्छु, सपोर्ट गर्छु।
जो सपोर्ट गर्नुहुन्छ रमेश परसाई। सावित्री सुवेदी चिन्नुहुन्छ?
सावित्री सुवेदीजीसँग हाम्रो भाद्र 2 गतिको कार्यक्रमभन्दा अगाडिसम्म हाम्रो चिनजान थिएन।
कतिको नजिकबाट हेर्नु भएको छ?
भाद्र 2 गतिको कार्यक्रमभन्दा करिब एक हप्ता जति अगाडिबाट उहाँसँग चिनजान भएको।
भनेपछि त दिदी भन्नुहुन्छ होला, सम्मान गर्नुहुन्छ होला, उहाँको बारेमा नकारात्मक कुराहरू मनमा आए पनि दबाउनुहुन्छ होला।
उहाँको बारेमा नकारात्मक कुरा मनमा आए दबाउने भन्दा पनि भाद्र 2 गते कार्यक्रममा उहाँसँग नै समावेश भएर मैले भाद्र 2 गतिको बलात्कारीलाई फाँसी दिएँ निर्मला।
तपाईँलाई झुट बोल्न कतिको आउँछ?
म झुट बोल्दिनँ
ल, झुट बोल्नुहुन्न भने रवि लामिछानेलाई समर्थन गर्नेहरू बलात्कारी हुन् अथवा घरमा गएर स्वास्नी पिट्नेहरू हुन् भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो।
हजुर।
उहाँले त्यस्ता खालका अभिव्यक्ति दिनु ठिक हो या गलत हो? उहाँ एकजना होइन महिला अधिकार कर्मी भएर त्यो बोलिरहनु, त्यो काम गरिरहनु ठिक हो कि गलत हो?
त्यो जयनारी भनेर नेपालको 77वटा जिल्लामा रहेका बालिकाहरूलाई बलात्कारको शिकार हुन पुग्दा न्याय दिलाउने व्यक्तिले देशमा यस्तो आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गर्ने, लुकेका तथ्यहरू खोतल्ने पत्रकारमाथि साथ र समर्थन गर्ने व्यक्ति बलात्कारी हुन् भनेर जसरी उहाँले टिका टिप्पणी गर्नुभयो त्यो एकदम गलतको रूपमा लिन्छु म, किनकि म पनि पुरुष व्यक्ति हो, म पनि रवि दाईलाई समर्थन नै गर्छु। त्यसैले उहाँले केही बोल्नुभन्दा अगाडि केही सोच्नु भएको भए उहाँ आज यसरी आफ्नो परिचयमा उहाँले आफैले दाग लगाउनु भयो। उहाँले त्यो बोल्नुभन्दा अगाडि विदेशमा रहेका, स्वदेशमा रहेका, विभिन्न विकट गाउँमा रहेका व्यक्तिहरू कतै केही बलात्कार मात्र भयो भने अरे सावित्री सुवेदीलाई सम्झनुहोस् न भनेर गुहार्थे भने अब सावित्री सुवेदीजीले यसरी टिका टिप्पणी गरिसकेपछि उहाँलाई धेरै व्यक्तिहरूले साथ दिइरहेका व्यक्तिहरूले पनि उहाँलाई छुटाइसकेका छन्। त्यसैले म उहाँले गलत नै गरिरहनु भएको छ भन्न चाहन्छु।
गलत भन्नुहुन्छ। भेट्दाखेरि तपाईँलाई अप्ठ्यारो त पर्दैन यो प्रश्न गरिरहँदा र उत्तर दिइरहँदा?
उहाँले गलत गरिरहेको हुनुहुन्छ, उहाँ स्वयंले गलत गरिरहँदा
भाइ मेरो बारेमा तिमी नकारात्मक बोल्दै रहेछौ भन्नु होला तपाईँलाई, कसरी फेस गर्नुहुन्छ?
भन्नुभयो, उहाँले भन्नुभयो त उहाँले एकैताल धरातल भुरेर आकाशमा जाने प्रयास गर्नुहुन्छ त हामीले तपाईँले नकारात्मक काम गरौँ भन्न त पाउँछौँ, त्यो हाम्रो स्वतन्त्र छौँ। हामीले कुनै व्यक्तिले राम्रो काम गर्छ भने त्यसलाई साथ दिने हो, कुनै व्यक्तिले नराम्रो काम गर्छ भने त्यो व्यक्तिलाई हामीले त्यो व्यक्तिले नराम्रो काम गर्यो भनेर अगाडि बढेर कलम चलाउने हो।
अहिलेको राजनीतिक स्थितिलाई कसरी हेर्नुभएको छ?
म खासमा राजनीतिको अर्थ खासै बुझेको छैन।
जुन माहौल छ, एउटा पत्रकार भइसकेपछि लगभग अलराउन्डर हुनुपर्छ, सबै क्षेत्रतिर ज्ञान हुनुपर्छ। त्यो हिसाबले पनि तपाईँले बुझेको राजनीति अहिले के चलिराखेको छ, यो ठिक छ छैन, अथवा
राजनीति मैले कक्षा 10 को सामाजिक अध्ययन एउटा विषयमा चाहिँ राजनीति भनेको के हो भनेर अध्ययन गरिरहँदा मलाई शिक्षकले भन्नुभएको थियो, राजनीतिक साझा राजनीतिक उद्देश्य र कार्यक्रममा आबद्ध व्यक्ति वा दलहरूको समूह नै राजनीति र ती व्यक्तिहरूको समूहलाई राजनीतिक दल भनिन्छ। राजनीतिबाट नै देशमा कतै सेवा सुविधा उत्पन्न भएको छ, कतै विकास भएको छ, कुनै विकट ठाउँ विकसित भएको छ, कुनै विकसित ठाउँ गिरेर अविकसित भएको छ। त्यसैले राजनीतिले नै देशको फड्को सुधार्न सक्छ भन्ने आधारमा लिन्छु म राजनीतिलाई।
अहिलेको वाम गठबन्धन र प्रतिपक्ष, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, तपाईँ कसलाई समर्थन गर्नुहुन्छ अथवा कसको विपक्षी विरोध गर्नुहुन्छ?
हजुर, म राजनीति भनिसकेपछि मेरो कन्सिरो तातेर आउने व्यक्तिको रूपमा चिनिन्छु म। राजनीति मलाई खासै मन पनि पर्दैन। म आजसम्म कुनै
अघि भर्खर भन्दै हुनुहुन्थ्यो फेरि राजनीतिले नै मान्छेलाई एउटा निकास दिन्छ, विकासको बाटोमा लैजान्छ, अहिले फेरि तपाईँको कन्सिरी तातेर आउने।
होइन, मैले राजनीतिक पार्टीको कुनै पार्टीसँग मिसिएर त्यो पार्टीको मैले भित्री रूपमा अध्ययन गरेको पनि छैन।
तपाईँलाई व्यक्तिगत रूपमा भन्यो भने चिया गफ सम्झिनु सकेछिन्ला, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा को मनपर्छ?
मलाई अब तपाईँले कस्तो अचकल्टो क्वेसन सोध्नुभयो यो। खासै म प्रचण्ड,
उहाँका अभिव्यक्तिहरू हेरिरहनु भएको छ, उहाँले गरिरहनु भएको कामहरू पत्रिकामा पढिरहनु भएको छ, त्यो आधारमा भन्नुहोस् न।
हजुर,
मैले तपाईँलाई केही अप्ठ्यारो प्रश्न गरेको छैन कि उत्तर दिनु।
विभिन्न पार्टीका व्यक्तिहरूले छुट्टा छुट्टै तरिकाबाट विभिन्न सेवा सुविधाहरू प्रदान गरिरहेका हुन्छन् जनताहरूको लागि। केही व्यक्तिहरूले केही बढी मात्रामा तिनीहरूले सेवा र सुविधा प्रदान गरिरहेका छन् भने केही व्यक्तिहरूले कम मात्रामा सुविधा प्रदान गरिरहेका छन्। त्यसैले मलाई राजनीतिक पार्टी र राजनीतिकसँग आबद्ध यो व्यक्ति नै मनपर्छ भन्ने आजसम्म मैले सोचेको छैन।
कोही पनि मन पर्दैन त्यसो भए तपाईँलाई?
कोही पनि मन पर्दैन भन्दा पनि ती व्यक्ति प्रत्येक व्यक्तिको भित्री कुरामा मैले व्यक्तिगत कुरामा पुगेर केलाएको पनि छैन र उहाँहरूले गरेका कार्यहरू जुन
समग्रमा जे देखिरहनु भएको छ त्यो आधारमा बोल्नु पर्दाखेरि प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई रोज्नु पर्यो भने कसैलाई पनि रोज्नुहुन्न, तिनटैलाई आउट गर्नुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीजीले जसरी विभिन्न टिका टिप्पणी गरिराख्नु भएको छ त्यसलाई चाहिँ पुरा हुने टिका टिप्पणी गर्नुभयो भने उहाँ अझ सफल हुनुहुन्छ, उहाँ विभिन्न जनताको मनमा बस्न सफल हुनुहुन्छ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि जनताहरूले नै केही गर्लान् भनेर प्रधानमन्त्री बनाएका हुन्, तर उहाँले प्रधानमन्त्री बनिसकेपछि जसरी विभिन्न टिका टिप्पणी गर्नुभयो त्यो उहाँले पुरा गर्नु भएन, त्यो उहाँसँग सम्बन्धित पक्ष छ
उहाँका बाचा पुरा भएनन्, सपना मात्र बोल्नुभयो भन्ने कुरा तपाईँ ए भनेपछि केपी ओलीको तपाईँ विरोधी हो।
बोल्नुभयो। हजुर, केपी ओलीको अब त्यो भनिरहँदा उहाँको पुरै विरोधी होइन, उहाँले पनि केही राम्रो काम गर्नुभएको छ होला।
योजना नबनाई सपना नदेखाइकन त सपना पुरा हुँदैनन्, नक्सा नगरिकन त घर बन्दैन।
अवश्य अवश्य
उहाँले देख्नुभएको, उहाँले कोर्नु भएको नक्सा गलत हो भन्दै हुनुहुन्छ कि तपाईँ?
उहाँले कोर्नु भएको नक्सा गलत होइन कि उहाँले पुरा हुने नक्सा कोर्नुभयो भने त्यो सफल हुन्छ अवश्य पनि।
के सपना पुरा हुँदैन उहाँले बोलेको कुरा?
उहाँले बोलेका कुरा के सपना पुरा हुँदैन भन्दा
जस्तो अरूले भने जस्तो के के कुरा हावा लाग्छ केपी ओलीको, सुनौ त कान्छो पत्रकारबाट।
हावा उहाँले बोल्नुभएको सबै शब्द हावा छ भन्ने छैन। उहाँले भनिरहँदा एकैचोटि सबै विकास क्रमैसँग हुने त हो। एकैचोटि कुनै व्यक्ति पनि जन्मने व्यक्ति त्यो व्यक्तिले आमा भन्न सिक्छ, एकैताल त्यो व्यक्ति उचाइमा पुग्न सक्दैन, त्यसैले क्रमैसँग त्यो विकास हुँदै जाने हो।
जे होस् उहाँले अलिकन अगाडि भएर बोल्नुभयो, जे गर्दैछ त्यो बोल्दै गयो हुन्थ्यो, अलि बढी बोल्नुभयो भने तपाईँको भनाइ हो शेरबहादुरजीलाई सपोर्ट गर्नुहुन्छ।
शेरबहादुरजीलाई यति भनिरहँदा शेरबहादुरजी र प्रचण्डलाई सपोर्ट पूर्ण रूपमा सपोर्ट गर्छु र केपी शर्मा ओलीजीको पूर्ण रूपमा विरोधी हो भन्ने नसोच्नुहोस्।
अब लास्टमा यो अन्तर्वार्ता दिइरहँदै गर्दा अर्को कान्छो पत्रकार जन्मिएछ नि बरै भनेर सुजन आचार्यको मनमा लाग्न सक्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? भेट होला चिया खाने क्रममा, कलेज जाने क्रममा।
अब समयसँगै चल्ने हो विभिन्न व्यक्ति। तपाईँ सानोमा हुँदाखेरि तपाईँले क सिक्नु भएको थियो, तपाईँले त्यो क लेख्ने बेलामा तपाईँको शिक्षकले के कति गाली गर्नुहुन्थ्यो। अहिले तपाईँ पूर्ण परिपक्व हुँदै जानुभयो, कबाट खसम्म पुग्नुभयो, तपाईँ बिस्तारै ज्ञासम्म अगाडि बढ्नुभयो। त्यसैले एउटा व्यक्ति एकै स्थानमा रहिरहेर त्यो व्यक्तिले जुनसुकै उमेरमा पनि सेवा र सुविधा प्रदान गर्न सक्दैन, त्यो व्यक्तिलाई अगाडि पार्ने र त्यो व्यक्तिलाई पछाडि पार्ने विभिन्न व्यक्तिहरू निस्कन्छन्। त्यसैले एउटा व्यक्तिले भन्दा पनि ती व्यक्तिलाई साथ दिने व्यक्ति अगाडि बढ्नुपर्दछ।
अब तपाईँको भविष्य के हो?
भविष्य भनेको मेरो पत्रकारिताबाट नै विभिन्न सामाजिक कार्य पत्रकारिताबाट लुकेका तथ्यहरू खोतल्ने, आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गर्ने त्यही सोच छ।
को जस्तै बन्न चाहनुहुन्छ तपाईँ?
म खासै अरूको परिचयसँग जोडिएर अरूको परिचयसँग मैले भने तपाईँले जय मैले भने प्रेम बानियाजीको प्रेरणाबाट नै म अगाडि बढिरहेको छु।
तर कोही न कोहीबाट त मान्छे प्रभावित हुन्छ नि त। अघि तपाईँले जसरी जय स्वाभिमानबाट म प्रभावित भएँ,
त्यसैले उहाँ भविष्यमा उहाँले जस्तै विभिन्न कामहरू गर्न सकौँ र यति भनिरहँदा फेरि रविजीले जस्तो काम नगरौँ भन्न खोजेको होइन, उहाँबाट प्रेरणा सिकेको भएको कारणले गर्दा रविजी र प्रेम बानिया दाईले जस्तै समाजमा सकारात्मक काम गर्नु पाए, विभिन्न व्यक्तिहरूको साथ सहयोग पाउनुभन्दा पनि आफ्नो परिचयबाट चाहिँ समाजमा विभिन्न समस्याहरूको समाधान होस् भन्ने चाहन्छु।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
अब अन्तिममा सम्पूर्ण व्यक्तिहरूले यदि तपाईँ कुनै स्थानमा रहेर कुनै विभिन्न व्यक्तिहरूलाई साथ र समर्थन गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिको भित्री आचरणलाई चाहिँ तपाईँहरूले पूर्ण रूपमा हेरेर मात्र साथ र सहयोग गर्नुहोला, किनभने त्यो व्यक्ति कुनै समय सफल पनि हुनसक्छ, कुनै समय विफल असफल पनि हुनसक्छ। तपाईँहरूले साथ र सहयोग दिनुभयो भने त्यसैले कुनै व्यक्तिले त्यही व्यक्तिले सफल कार्य गरिरहँदा त्यसलाई समर्थन गर्ने र ती व्यक्तिले असफल कार्य गरिरहँदा त्यसलाई आलोचना गर्नुभयो भने पक्कै पनि त्यो व्यक्तिले एउटा थप प्रेरणा सिकेर अगाडि बढ्नेछ भन्न चाहन्छु।
तपाईँको यो पत्रकारिताको यात्रा र जुन सामाजिक अभियानमा पनि म लाग्छु भन्दै हुनुहुन्छ, तपाईँको यो यात्रा एकदम मजबुत बलियो बन्दै अगाडि बढोस्। समयको लागि धेरै धन्यवाद सर।
हजुर, धन्यवाद।